मान्छेको सोच चिन्तनले हामी सकारात्मक सोच राखेर सबैलाई हँसाउँछौँ, सकारात्मक सोच। अब परिस्थिति बदलिएको छ, समय बलवान हो। अब कमेडी दरबारले हाम्रो देशका सबै क्षेत्रको मान्छेलाई एकै ठाउँमा राखेर हाँसेको हाँसै हाँसेको हाँसै हाँसेको हाँसै।
सो कन्सेप्ट पनि अलिकति लुक्सदेखि लिएर यसको सबै कुराहरू चाहिँ अलिकति दरबारिया टाइपकै नै हिसाबले अगाडि बढ्छ जस्तो लाग्छ।
धेरै खिचडी जस्तो छ, धेरै मान्छेहरू आएको छ, यसमा सेलिब्रिटी पनि छ, कमेडियन्स पनि छ। के हुँदैछ भन्न पर्दा चाहिँ अब यो अघिको त भयो, हाम्रो त्यसो फर्स्ट लुक भन्छु हामी त्यसलाई है।
अब खासै म पोलिटिकल कुराहरू गर्न चाहिँ चाहन्न, किनकि कमेडी सो हो होइन, पोलिटिक्सलाई चाहिँ उडाउने हो। वास्तवमा यहाँ पोलिटिक्समा भएका नराम्रा घटनाहरू, नराम्रा काण्डहरू, व्यतिथिहरूमाथि चाहिँ व्यङ्ग्य गर्ने चाहिँ कमेडी सोहरू हुन् होइन, रियालिटी सो। यसमा पनि यो चाहिँ आफ्नो पार्टी अर्काको पार्टी भन्ने नै हुँदैन, कमेडीमा फेयर हुनु पर्यो।
आगामी असार 14 गतेबाट प्रसारणमा आउने टेलिभिजन कमेडी सो कमेडी दरबारको फर्स्ट लुक सार्वजनिक भएको छ। विक्की अग्रवाल र श्रद्धा प्रसाईले निर्देशन गर्ने यो सो प्राइम टाइम टेलिभिजनमा प्रत्येक शुक्रबार राति 9 बजे र OSR digital YouTube च्यानलबाट प्रसारण हुने बताइएको छ। सो अवसरमा पत्रकार ऋषि धमलाले कमेडी दरबारलाई प्राइम टेलिभिजनबाट प्रसारण गर्न पाउनु आफ्नो लागि खुसीको कुरा भएको र भोलिका दिनमा टेलिभिजनमा अन्य यस्तै फरक सो र दर्शकको मनमा बस्ने सो ल्याउने बताए।
तपाईँहरू के खोजिरहनु भएको थियो प्राइम टाइम टेलिभिजनमा? हास्य व्यङ्ग्य क्षेत्रको महारथीहरूको कमेडी कार्यक्रम, जुन कार्यक्रमले तपाईँहरूको मन र मस्तिष्कमा आनन्द, खुसी, सन्तुष्टि र कार्यक्रम सुरु गरेदेखि बन्द नभएसम्म हाँसेको हाँसै त्यो कार्यक्रम हो। के हो भन्नुहोस् त? के हो? कमेडी दरबार। त्यसैले सबै मान्छेमा सबै कला हुँदैन, सबै मान्छेमा सबै कुरा हुँदैन। सबै मान्छेमा सबै कुरा भएको भए भगवान हुन्थ्यो, तर भगवानमा पनि कमी कमजोरी छ। त्यसैले जीवनमा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो लागि होइन है, हामीले अरूको लागि काम गरौँ, समाजलाई परिवर्तन गरौँ, समाजलाई बदलौँ, समाज बनाऊ। र यो सो जसरी हाम्रो हिरोहरूलाई बोलाउन चाहन्छु म, यो सोका हिरोहरू आउनु, सुपरस्टार यहाँ आउनुहोस्, जसले आज यो कार्यक्रम बाहिर ल्याइरहनु भएको छ
आइदिनुहोस्, टिम अगाडि आइदिनुको लागि अनुरोध गर्छु।
होइन। म एकदम यो सो हाम्रा देशका हिरोहरू, स्टारहरू, सुपरस्टारहरू, मैले यहाँ गौरी मल्लजीलाई पनि देखेको छु, म तपाईँलाई स्यालुट गर्न चाहन्छु गौरीजी। म सुपरस्टार हिरोइनहरू यहाँ धेरै हुनुहुन्छ, सबै आउनुहोस् होइन, सबैलाई म यहाँ आग्रह गर्न चाहन्छु आउनुहोस्।
दाइ सबै टेलिभिजन।
एलिजाजी पनि आउनुहोस्, आउनुहोस्, सब तपाईँ आउनुहोस्। सबैलाई म भन्न चाहन्छु यो सोले, यो कार्यक्रमले यी हाम्रो छ नि यो देशका सबै तह तबका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। गौरीजी तपाईँ पनि आउने कि एकपटक आउनुहोस्, किनभने गौरी मल्ललाई म धेरै सम्मान गर्छु। गौरी मल्लको चलचित्र हेरेर म नेपालको चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ माया गर्ने एउटा पत्रकार हुँ। गौरीजी तपाईँलाई म अभिनन्दन गर्न चाहन्छु। गौरी मल्ल ग्रेट लेडी। म हाम्रो दिवासीजी आउनु, तपाईँ पनि आउनुहोस्। तपाईँको हास्य व्यङ्ग्य क्षेत्रमा जुन योगदान छ कुनै पनि पुस्ताले दिवाश्रीजी कसैले दिवाश्रीजी आउनुहोस्, दिवाश्री निरौला कसैले बिर्सन सक्दैन यो पुस्तालाई। विशाल भण्डारीजी welcome, आउनुहोस् सबैजना, किनभने हामीले यहाँहरू सबै गौरी, त्यसैले म सबैलाई विशालजी आउनुहोस्। पछिल्लो पुस्ता धेरै आयो, अहिले दिपाजी हुनुहुन्छ। दिपाजीलाई हाम्रो पुस्ताले जति सम्मान दिएको छ नि, अहिले दिपाजी अहिले हाम्रो बिचमा हुनुहुन्छ, तर हाम्रो बिचमा नहुँदाखेरि उहाँलाई जय जयकार गर्ने मान्छे धेरै हुन्छ क्या। उहाँले ठुलो योगदान गर्नुभएको छ, योगदान ठुलो योगदान गर्नुभएको छ दिपाजी तपाईँले। त्यसैले सबैलाई स्यालुट गर्दै यो सो भनेको एकदम पपुलर सो होस् र यो सोले सबैको मन जितोस्।
कार्यक्रममा प्राइम टाइम टेलिभिजनका सीईओ विकास लामिछाने, निर्देशक एलिजा गौतम, ओएसआर डिजिटलका सञ्चालक ओम अग्रवाल, सुमित्रा थापाको पनि उपस्थिति रहेको थियो। कमेडी दरबारको मुख्य कलाकारमा अभिनेत्री गौरी मल्ल पनि छिन्। उनी महारानीको भूमिकामा देखिँदैछिन्। गौरी मल्लसँगै अभिनेता विजय बराल, अभिनेत्री नम्रता सापकोटा, नम्रता श्रेष्ठ, पवित्रा साकी, मिस पवीसँगै कमेडियनहरू हिमेश पन्त, पवन खतिवडा, उत्सव सापकोटा, सुन्दर खनाल लगायतले आफ्नो भूमिकाबारे जानकारी गराएका थिए।
हामी अब टेलिभिजनबाट कसरी साथ सपोर्ट हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, हामीले एकदम सपोर्ट गरेर साथसाथै अब ऋषि सरले अघि धेरै थोकै भनिसक्नु भएको छ, धेरै हँसाइसक्नु भएको छ, सायद मैले धेरै भनिराख्नु पर्दैन। एकदमै खुसी लागेको छ। यसै गरी अझै प्रगति होस्, अझै उन्नति होस्। Thank you, thank you so much.
तर मलाई खुसी लागेको छ, म विजयसँग काम गर्न पाएको छु, अन्य धेरै भाइ बहिनीहरूसँग काम गर्न छु। मेरो विषयमा चाहिँ म यति भन्न सक्छु। सो अब यो छिट्टै नै हामी टेलिभिजनमा ओएसआरमा हामी हेर्न पाउनेछौँ। सो त्यो चाहिँ त्यति चाहिँ हो। अरू केही छ विजय?
अझ छैन, दिदीले भन्नुभएको जस्तो ऐजन ऐजन।
ऐजन ऐजनमै हो।
हजुरको भूमिका मात्रै कि जस्तो अरू सोहरूमा चाहिँ अध्यक्ष बनेर हाँस्ने भन्ने एउटा रोल हुन्छ, यो अलि महारानी कस्तो कस्तो त्यस्तो खालको हो कि त्यो प्रकृति के रहेछ?
हजुर, यो चाहिँ यस्तो नाम नै अब काफी छ भनेको जस्तै कमेडी दरबार भनेपछि यसको कन्सेप्ट पनि अलिकति लुक्सदेखि लिएर यसको सबै कुराहरू चाहिँ अलिकति दरबारिया टाइपकै नै हिसाबले अगाडि बढ्छ जस्तो लाग्छ। जस्तो हाम्रो कस्ट्युमहरू हेरेर पनि थाहा हुन्छ। अब पछिसम्म यही कुरालाई नै मेन्टेन गर्ने हाम्रो चाहिँ नि प्रयास छ। सो अब कहाँसम्म यसले अगाडि अब बढ्दै जान्छ त्यो चाहिँ हेर्न बाँकी छ। कस्तो कस्तो अब डिमान्ड पनि हुन्छ होइन, अब पब्लिक डिमान्ड कस्तो भएर आउँछ र हाम्रो प्रेजेन्टेसन कस्तो हुँदै जान्छ त्यसमा पनि भर पर्छ।
धेरै खिचडी जस्तो छ, धेरै मान्छेहरू आएको छ, यसमा सेलिब्रिटी पनि छ, कमेडियन्स पनि छ। के हुँदैछ भन्न पर्दा चाहिँ अब यो अघिको त भयो हाम्रो त्यसो फर्स्ट लुक भन्छु हामी त्यसलाई है। अबको चाहिँ तर जुन ट्रेलर देखाउने छौँ त्यो चाहिँ यो सोको कन्सेप्टको बारेमा अलिकति खुलासा गरेको छ त्यो ट्रेलरमा। र यो सेकेन्ड ट्रेलर चाहिँ तर यसमा अलिक क्रप भएर आउनु सक्ला, यो के हो, यो त एकदमै क्लोज आयो त भनेर मनमा होला होइन। तर त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हामीले हलको लागि बनाएको थिएनौँ, युट्युबको लागि बनाएको थियौँ। तर सिन्स हामीले हलमा एयर गर्ने हुँदा चाहिँ त्यो अलिक क्रप भएर आउनु सक्ला। तर हजुरहरूले यो कन्सेप्टको बारेमा चाहिँ के हुनु सक्ने रहेछ त कमेडी दरबारमा भन्ने चाहिँ त्यो देखिन सकिन्छ है।
जहाँसम्म सोको कुरा छ, अघि गौरी दिदीले के भन्नुभयो भने एउटा कम्पिटिसन होइन भनेर भन्नुभएको छ। तर मलाई चाहिँ के लाग्छ भने पहिलोचोटि डर चाहिँ लागेको छ, किनभने एकदम ट्यालेन्टेड टिमले सो लिएर आउँथ्यो। योभन्दा अगाडि डराएको थिइनँ क्या म र मेरो टिम डराएको थिएनौँ हामी होइन। अनि कमेडी दरबार भयो, कसले गर्नु त यो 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 टिम भन्ने चिज आइसकेपछि फर्स्ट टाइम आफ्नो जनरामा आफूले काम गरिरहेकोमा चाहिँ अलिकति हुन्छ नि, यो टिमले चाहिँ गर्न सक्छ, किनभने मलाई थाहा छ नि त त्यो पोटेन्सियल जसले गर्दै हुनुहुन्छ होइन। That's why त्यो एउटा कम्पिटिसन, तर त्यो हेल्दी रहनेछ र हामी उति नै खुसी हुनेछौँ दरबार चल्दाखेरि जति खुसी हामी कमेडी क्लब चल्दा पहिला भएको थियौँ।
केही राम्रो गर्ने प्रयास त जहिले पनि हुन्छ नै। यो पटक अलि फरक तरिकाले केही कमेडी दरबार आउँदैछ, जसले हेर्नुहुन्छ होला, एकछिनपछि ट्रेलर हाम्रो प्रोमो आउँछ होला, त्यो हेरेपछि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्।
भनेपछि यो ओभरअल ट्रेलर चाहिँ एकदमै कमेडीले भरिपूर्ण छ। र अर्को कुरा के बताउन खोजिएको छ भने यो ट्रेलरले चाहिँ धेरै कुराहरू कमेडियन मात्रै होइन, एउटा अर्को पाटो पनि छ भनेर बताउन खोजिरहनु भएको छ। त्यसको लागि डाइरेक्टरलाई एकदमै ठुलो यसको क्रेडिट जान्छ। हाम्रो विक्की श्रद्धा, अघि मैले कुरा पनि गरिरहेको थिएँ, विक्की कस्तो श्रद्धा जस्तो देखिएको भनेर।
हाम्रोमा कमेडियन्सहरू हुनुहुन्छ, एक टोली कमेडियन्स हुनुहुन्छ र एक टोली चाहिँ आर्टिस्ट हुनुहुन्छ। अब हाम्रो गौरी दिदी र विजय दाई त दरबारको राजा रानी भइहाल्नु भयो, तर म चाहिँ आर्टिस्टको क्याटेगोरीमा पनि पर्दिनँ, कमेडियनको क्याटेगोरीमा पनि पर्दिनँ। So you finish the puzzle, के हुन्छ गेस गर्दै गर्नु होला। सो यो चाहिँ I think लास्टमा मात्रै खुलिन्छ, because हाम्रो डिरेक्टर्सहरूले चाहिँ हामीलाई पनि भन्नुभएको छैन क्या कसले के गर्ने भनेर। सो यति एउटा हिन्ट चाहिँ दिन मिल्छ मैले द्याट म कमेडियन पनि होइन, आर्टिस्ट पनि होइन। लेम जोक्स मनपर्ने होइन, सो किन म जस्तै मान्छे हुनु पऱ्यो बुझ्नलाई। अनि कमेडी दरबारमा यस्तो यस्तो छ भनेर मलाई अप्रोच गर्दा चाहिँ ला मैले पनि स्ट्यान्डअप कमेडी गर्नुपर्ने हो कि, त्यस्तो भयो भने त मेरोबाट त टमाटर र अन्डा हुन्छ नि, त्यस्तो मात्रै आउला एक्सपेक्ट गरिरहेको थिएँ मैले। बट then उहाँहरूले चाहिँ होइन अलिकति फरक किसिमको छ, तपाईँको रोल अलिकति डिफ्रेन्ट हुन्छ भन्नुभएको भएर चाहिँ I was happy and excited.
अब डेफिनेटली कमेडी नै हो, अलिकति कमेडीको यो फर्मेट चाहिँ अरूभन्दा फरक छ। जनरल्ली हामीले चाहिँ बढी स्ट्यान्डअप कमेडी गर्छौँ, त्यो स्ट्यान्डअप कमेडी जनरा भन्दा यो कमेडी अलिकति डिफ्रेन्ट टाइपको छ। यो आइसकेपछि अडियन्सले पनि हेर्न सक्नुहुन्छ, जस एक्साइटमेन्ट छु।
त्यहाँभित्र कुनै जोडी जस्तो जस्तो बनाएको थियो, हेल्दी जस्तो लाग्छ तपाईँहरू नै जोडी।
के थाहा हो कि, के थाहा हो कि होइन, अहिलेको लागि चाहिँ हामी नै हो दुईजना जोडी।
अहिले
भनेपछि त्यसो भए नम्रताजी जस्तो मान्छे जोडी बन्न
डेफिनेटली रमाइलो लागिरहेको छ नि अब उहाँ जस्तो मान्छे जोडी गर्न पाउँदा होइन। अब हाम्रो टिममा जो जोसँग जोडी भए पनि जो रमाइलो माहौल नै क्रिएट हुन्छ जस्तो लाग्छ।
त्यो त पाले
अहिलेसम्म ड्रेस सिलाइदिएको छैन, त्यस पछाडि पहिले बसिसके पछाडि थाहा हुन्छ कस्तो हुन्छ।
श्रद्धाजी, अब तपाईँलाई बढी थाहा छ उहाँको भूमिका त के उहाँ पाले नै हो दरबारको?
उहाँ जे पनि हुन सक्नुहुन्छ, उहाँ खास अलराउन्डर हो। त्योभन्दा अब अहिले म धेरै खुलाउन चाहिनँ। हामीले चाहिँ कस्तो भने अब एउटा चिज गर्न थालेपछि सेम त्यस्तै चिज अलिक धेरै रिपिट भएको देखाएको छौँ नि त, त्यो कारणले त्यो नहोस् भनेर अलिकति केही डिफ्रेन्ट होस् भनेर यो लिएर आएको कमेडी दरबार चाहिँ होइन। अब अहिले नर्मल देखिरहेको सोहरूभन्दा अलिकति भिन्नै चाहिँ छ।
फरक त तपाईँहरूले हाम्रो कास्ट को को छ भन्ने देखेरै थाहा पाउनु भइसक्यो। किन भन्दाखेरि कमेडी गरिराखेका मान्छे मात्र छैनन् यहाँ, कमेडीभन्दा भिन्न फिल्डको पनि होइन, जस्तो भिन्न भन्नाले अब आर्ट त आर्टसँग रिलेटेड नै हो, एक्टर नै हुनुहुन्छ, एक्ट्रेसहरू हुनुहुन्छ होइन, तर कमेडी जनराबाट भिन्न जनरामा काम गर्नुभएको साथीहरू जोडिनु भएको छ, त्यो कारणले पनि डिफ्रेन्ट हुनेवाला छ।
यहाँहरू जुन कपिल शर्मा सो जुन छ कमेडीको लागि, त्यहीबाट इन्सपायर हो कि यहाँहरू के हो, कस्तो हो?
होइन, त्यो टाइपको फर्मेटभन्दा धेरै नै फरक फर्मेट हो यो। होइन, ब्यालेन्स गर्न अलिकति च्यालेन्जेसहरू त छन् डेफिनेटली होइन, तर के त भन्दाखेरि म अहिले पोलिटिकल साइन्समा मास्टर डिग्री पनि गर्दैछु, अब केही समयमा मेरो मास्टर डिग्री सकिँदैछ। त्यो कारणले अब त्यो मेरो आफ्नो स्टडीको विषय पनि भएको कारणले अलिकति इजी होला भन्ने छ। तर कमेडी भनेको त जहाँबाट म उदाएको हो, जहाँबाट तपाईँहरूले मलाई चिन्नु भएको हो, त्यो फिल्डमा काम गर्नको लागि म अलवेज एक्साइटेड होइन, त्यो कारणले ब्यालेन्स हुन्छ। अब खासै म पोलिटिकल कुराहरू गर्न चाहिँ चाहन्न, किनकि कमेडी सो हो होइन, पोलिटिक्सलाई चाहिँ उडाउने हो वास्तवमा। यहाँ पोलिटिक्समा भएका नराम्रा घटनाहरू, नराम्रा काण्डहरू, व्यतिथिहरूमाथि चाहिँ व्यङ्ग्य गर्ने चाहिँ कमेडी सोहरू हुन् होइन, रियालिटी सो। यसमा पनि यो चाहिँ आफ्नो पार्टी अर्काको पार्टी भन्ने नै हुँदैन, कमेडीमा फेयर हुनु पर्यो। नेपालमा एउटा राम्रो सिस्टम नभएसम्म हामीले स्वतन्त्र प्रेसको आवाज उठाउँछौँ नि, एउटा विधिको शासन हुनको लागि प्रेस स्वतन्त्रताका कुरा गर्छौँ। त्यो हुनको लागि चाहिँ मिडियाहरू बाइजनेस तरिकाले अगाडि बढ्नु भएन, फेयर तरिकाले लेख्नु पऱ्यो। जस्तो मैले कमेडी गर्दै गर्दाखेरि पनि फेयर तरिकाले कमेडी गर्नु पऱ्यो, कसै एउटालाई मात्र उडाउने होइन, सबैको कमी कमजोरीलाई मैले देख्न सक्नु पऱ्यो, सबै पर्सपेक्टिभबाट सबै डिरेक्सनबाट मैले हेर्न सक्नु पऱ्यो भन्छु म चाहिँ।
आज चाहिँ युट्युबमा आइसक्यो होला लगभग होइन, अहिलेसम्म त आइसक्यो पनि होला। ओइसा रियालिटीबाट हेर्नु होला युट्युबमा है, कमेडी दरबार। एक्साइटेड त भइहाल्छ, च्यालेन्जिङ त च्यालेन्जिङ नै हुन्छ कि हरेक कुराहरू पनि च्यालेन्जमै बनेको हुन्छ नि त। पहिला सानो हुन्छ, ठुलो हुन्छ, त्यसपछि अझ ठुलो हुन्छ होइन, मान्छेहरू मर्छ, त्यही त हो नि, च्यालेन्ज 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 लाइफमा सिक्दै सिकाउँदै गइन्छ नि त। सो च्यालेन्ज त अब आफूभन्दा अग्रज कलाकारहरूसँग, धेरै अब राम्रो राम्रो कलाकारहरूसँग काम गर्दाखेरि च्यालेन्ज त भइ नै हालिन्छ होइन, तर त्यो अझै लाइक बेटर गर्न सक्छु भन्ने चाहिँ आश चाहिँ छ। त्यही हो, आफूले आफूलाई खडा गर्नुभन्दा पनि आफ्नो कसैले पनि आफ्नो ट्यालेन्ट देखाउने हो नि त। जसले नि अब सबै एउटै किसिमको मान्छे, एउटै सोच्ने मान्छे त हुँदैन नि, जसले पनि भिन्न तरिकाको बोल्छ, भिन्न तरिकाको खान्छ, सबैलाई खाना पनि एउटै मन पर्दैन, सो सबैले कामहरू पनि एउटै गर्दैन। अब उसमा त्यो कमेडी दरबारभित्र पनि सबैले अलग अलग पार्टहरू छ, त्यसमा पनि जस्तो मेरो अलगै छ, अर्को मान्छेको अलगै छ, अर्को मान्छेको अलगै छ, आफ्नो पार्टको कामहरू चाहिँ गर्ने हो।
यो चाहिँ मलाई पनि एकदमै इन्ट्रेस्ट लाग्ने कुरा हो होइन, किनभने मलाई चाहिँ विकीजी र श्रद्धाजीले आफैले कन्ट्याक्ट गर्नुभएको थियो, अनि उहाँले कन्ट्याक्ट गर्नुभएको थियो, त्यसपछि हाम्रो मिटिङ भयो, उहाँहरूले कन्भिन्स गर्नुभयो, कुरा भयो, अनि सबैसँग कुरा सुन्दाखेरि एकदमै रमाइलो पनि लाग्यो, सो म जोडिएँ। उहाँहरूले कसरी म्यानेज गर्नुहुन्छ त्यसमा भर पर्छ, उहाँहरूले टाइमिङ दिनुहुन्छ। मेन कुरा कस्तो हुन्छ भने सबै कुरा स्केड्युलमा हुन्छ, पहिलेदेखि नै स्केड्युल प्रिपेयर्ड हुन्छ, त्यो अनुसारको हामीलाई कल आउँछ होइन, रुटिन हुन्छ सबै, त्यही अनुसार हामीले फलो गर्ने हो। खासमा मेरो लागि पनि एकदमै इन्ट्रेस्टको विषय भएको हो यो होइन, किनभने अहिलेसम्म मैले त्यस्तो टेलिभिजनमा कुनै पनि सो गरेको छैन, एज अ आर्टिस्ट गेस्ट गएको छु होला, तर सो गरेको छैन। सायद मेरो लागि यो पनि पहिलोचोटि हो र एकदमै इन्ट्रेस्टिङ नै हुन्छ होला। म आफै पनि एकदमै एक्साइटेड छु, तर कसरी गर्छु के गर्छु थाहा छैन, तर एक्साइटेड चाहिँ छु एकदमै।
Aawaran Skin Clinic.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।